बालेनलाई रोक्न ओलीले साम, दाम, दण्ड, भेद सबै प्रयोग गर्न थालेका छन्। बालेनलाई हराउन ओली, सिटौला र राप्रपाको गोप्य डिल पर्दाफास। नेपाल खबरको 5 दिने स्थलगत रिपोर्टले एउटा यस्तो डरलाग्दो गोप्य रिपोर्ट बाहिर ल्याएको छ। झापा 5मा चुनाव होइन, म्याच फिक्सिङ भइरहेको छ। बालेन शाहको सुनामी देखेर अत्तालिएका केपी ओली अहिले आफ्नो लाल किल्ला जोगाउन साम, दाम, दण्ड र भेद सबै प्रयोग गर्दैछन्। काङ्ग्रेस, राप्रपादेखि दुर्गा प्रसाईसम्म ओलीले सबैलाई एउटै डालोमा हालेर बालेनलाई रोक्ने खतरनाक गुरु योजना बुन्दैछन्। ओलीले खुलेरै भनेका छन्, मलाई काङ्ग्रेस, राप्रपा र अन्य दलको पनि अनौपचारिक साथ छ। कसरी? कुरा एकदम सिम्पल छ, पदको बार्गेनिङ। स्रोतका अनुसार ओलीले काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई सिधै अफर दिएका छन्, अहिले मलाई सघाउनुहोस्, 2 वर्षपछि म तपाईँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइदिन्छु। यति मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउबाको आशीर्वाद पनि ओलीलाई नै भएको दावी गरिँदैछ। झापाका काङ्ग्रेस नेताहरू भन्दैछन्, काङ्ग्रेसले उम्मेद्वार त उठाएको छ, तर भोट ओलीलाई नै जान्छ। यता राप्रपाको हालत पनि उस्तै छ। दमक नगरपालिकाका राप्रपा मेयर रामकुमार थापा बाहिर राप्रपाको प्रचार गर्छन्, तर भित्रभित्रै ओलीका लागि भोट माग्दैछन्। अनि दमक 7का राप्रपा वडा अध्यक्ष भीमप्रसाद पौडेललाई त ओलीले 2084मा दमकको मेयरमै बनाइदिने अफर दिइसकेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको 1200 भोट पनि ओलीकै पोल्टामा जाने पक्का पक्की छ। तर के यो म्याच फिक्सिङले मात्रै ओलीले चुनाव जित्लान् त? झापा 5को अङ्कगणित हेरौँ। यहाँ करिब 1,63,000 मतदाता छन् र 1 लाख भोट खस्ने अनुमान छ। माघ 6 गते जब बालेनले मनोनयन दर्ता गरे, त्यति बेला बालेनको पक्षमा 70% भोट देखिन्थ्यो। ओलीको किल्ला पुरै हल्लिएको थियो। तर ओली चान्चुने खेलाडी होइनन्, उनले बिस्तारै माहौल फर्काउँदैछन्। राप्रपाका एक प्रभावशाली नेताका अनुसार अहिले बालेनको भोट 50%मा झरेको छ। ओली 30देखि 35% आसपास पुगेका छन्। बाँकी 15देखि 20% अरू दलको छ। ओलीले जित्नको लागि अब बालेनको भोट 10,000ले घटाउनु पर्छ र आफ्नो भोट 15,000ले बढाउनु पर्छ। त्यही 10देखि 15,000 भोट तान्नको लागि नै अहिले यो म्याच फिक्सिङको कसरत भइरहेको हो। तर बालेन क्याम्प चुप छैन। बालेनका चुनावी कमान्डर विरोध सुवेदीले सिधै चुनौती दिएका छन्। दलका नेताले फिक्सिङ गर्दैमा मतदाताले भेडा जस्तै भोट हाल्छन् र हामीलाई आम मतदाताको मत निर्णायक हुन्छ। जतिसुकै फिक्सिङ भए पनि ग्राउन्डको रियालिटी अर्कै छ। बालेन शाह अहिले ठुला सभा छोडेर सिधै भुइँ मान्छेको घर घरमा पुगिरहेका छन्। गौरीगञ्ज, गौरादह र दमकका मधेसी समुदायको ठुलो हिस्सा अहिले बालेनको पक्षमा देखिएको छ। बाटोमा गुड्ने अधिकांश सिटी सफारीमा बालेनकै पर्चा टाँसिएका छन्। यता करिब 10,000 सुकुम्बासी मतदाता भने अझै पर्ख र हेरको अवस्थामा छन्। दमकमा भेटिएका एक चालकले भने, ओलीलाई मत हाल्दा हाल्दा हातका रेखा मेटिसक्दा पनि भाग्य फेरिएन, अब नयाँ मान्छेलाई दिन्छु। एमाले नेताहरू आफै स्वीकार्छन्, बालेन अझै पनि 15देखि 20 हजार मतले अगाडि छन्। त्यसैले ओलीले अब आफ्नो अन्तिम अस्त्र प्रयोग गर्न थालेका छन्, धर्म र राष्ट्रियता। राप्रपा मार्फत उनले हिन्दुत्वको कार्ड खेल्दैछन्। बालेन र रासपा आए धर्म मास्छन्, ओलीले मात्र धर्म जोगाउँछन् भन्ने न्यारेटिभ गाउँ गाउँमा फैलाइँदैछ। जातीय र वर्गीय सङ्घ संस्थाहरूलाई ओली आफै भेटेर जग्गा, भवन र बजेटको आश्वासन दिइरहेका छन्। ओलीको नारा छ, देश बनाउने र देश जलाउने बीचको चुनाव हो यो। यता बालेनको नारा छ, 30 वर्षको भ्रष्टाचार अन्त्य गर्ने चुनाव हो।